धर्मगुरु प्रकाश भुजेल माथिको आस्था कारागारभित्र। केही अधिकृतहरूसँग बुझ्दा उनीमाथिको विश्वास अझै मरेको छैन रहेछ। भनिन्छ नि, सबै चिज खोसेर लान सकिन्छ तर आफूसँग भएको ज्ञान कदापि खोस्न सक्दैन। कमजोरी कसको हुँदैन र पूर्ण रूपले सबल त को नै पो छ र? चन्द्रमामा समेत दाग छ। विश्व हल्लाउने केही व्यक्तिहरूको चर्चा गरौँ न। एउटा खुट्टा छोटो थिए लर्ड बाइरनको, होमर अन्ध थिए, थोमस एडिसन बहिरा थिए, प्लेटो कुम्ले थिए, यात्रा गर्नदेखि डराउँथे, अल्बर्ट आइन्स्टाइन 7 वर्षसम्म बोल्न सक्दैनथे, सिजर छारे रोगको बिरामी थिए, हाम्रै महाकवि देवकोटा युवावस्थामा मूर्ख थिए, दुनियाँले पागलको संख्या दिन्थे, कालिदास झन महामूर्ख थिए, स्टीफन हकिङ कुजो थिए, नित्से वेश्या बिना सुत्न सक्दैनथे। हो, आखिर विश्व हल्लाउने त यिनै व्यक्तिहरू होइनन् र आज यिनीहरूको नै इतिहास लेखेका छन्। त्यस्तै नेपालको धर्मगुरु प्रकाश भुजेलमाथि भगवानले लिएको अनेकन कठिन परीक्षाको चर्चा गरौँ न। उनलाई भगवानले अदृश्य शक्ति दियो। उनको हातले छोइदिँदा समेत बिरामी निको हुन थाल्यो।
आराम हुनुहुन्छ? ल ताली बजाउनु त। ल सुन्यो, चमत्कार भयो।
उनले एउटा मन्दिरको समेत स्थापना गरे, जहाँ दिनमा सयौं बिरामी उनको मन्दिरमा आउन थाले। उनको मन्दिर अगाडि हस्पिटलको एम्बुलेन्सहरू समेत लाइन हुने गर्थे। बिरामीको अन्तिम इच्छा नै उनै प्रकाश भुजेल थियो। डाक्टरले सरी भनेपछि प्रकाश भुजेलको हात थाप्न पुग्ने कैयौं बिरामीले संसार समेत छोड्यो। त्यो प्रकाश माथिको आस्था थियो। उनको मन्दिरमा पछिल्लो समय गरिब दुखी असहायको समेत लाइन लाग्न थाल्यो। सायद जसले दिन्छ उसैकोमा त जाने हो।
तपाईँलाई यो 15,000 15,500 भनेको कुनै गरिबको घरमा 10वटा दसैँ 15वटा दसैँ जाने पैसा हो।
उनको मन्दिरमा 80 जना भन्दा बढी युवाहरूलाई रोजगार समेत दियो। पसल चलाउनेहरूले चटपट बेच्ने आमाले समेत काम पायो। तर पनि उनलाई पागल भन्ने मान्छेको कमी थिएन। हुन त विश्व हल्लाउने सबैलाई विगतमा पागलकै संख्या दिएको उदाहरण छन्। अन्तमा उनीहरू नै सफल भएका थिए। त्यस्तै धर्मगुरु प्रकाश भुजेलको कर्मले एकपटक विश्व हल्लायो। गुगलमा उनको नाम सर्च लिस्टमा हुन्थे, तर समय बित्दै गयो, उनको आस्था र विश्वासमाथि गिद्धे नजर लाग्न थाल्यो। जति सफल भइन्छ जिन्दगीमा उति नै दुश्मन समेत कमाइन्छ भन्ने प्रुफ हुँदै गयो। उनलाई अविश्वासको कालो पर्दा लगाउन खोज्दै उनलाई पटक पटक प्रहार गर्यो, सँगै लखेट्यो पनि। सायद आनन्दले मिठो मसिनो परिवारसँग बसेर समेत उनले खुसीले खान पाएनन्। उनले हिम्मत भने हारेनन्। कैयौं दुखाइ सहेर उनले आफ्नो भक्तजनहरूलाई सेवा पुर्याइरह्यो। तर अफसोस, समयले उनलाई आज कारागार पुर्याएको छ, त्यो पनि सवारी दुर्घटनाको मुद्दामा। अचानक गाडी दुर्घटनामा परेका धर्मगुरु प्रकाश भुजेललाई भगवानले पुनः झन कठिन परीक्षा लिएको छ। यो परीक्षामा उनी पास हुनै पर्छ। आज कारागार पुर्याएका प्रकाश माथिको आस्था बुझ्ने हो भने प्रकाश भुजेल हारेको छैन, उनको जित पक्का छ। समयले उनलाई झन बलियो बनाउँदै लगिरहेको छ।
सञ्जालमा प्रकाश भुजेलले गरेको काम हुँदैन भन्छन् हैन?
भयो गुरु, अब भयो भयो।
तपाईँको भयो, तपाईँको छोरा बोकेर ल्याए कतिजनाले?
तिनजनाले,
आज तपाईँको छोरा हिँड्ने भयो।
दाजुले, फुपूदिलले, मैले।
छोरा बोकेर आउँदाखेरि आज छोराले आमा बोकेर आयो। भगवान छन् यहाँ?
छन्।
छन्? विश्वास लायो?
त्यही विश्वास लाग्दा आइरहेको छु गुरु।
अहिले ठिक छ खुट्टाहरू?
अहिले ठिक छ, ठिक छ अहिले।
चलाउनुहोस् त।
पहिला यो दुख्ने, अनि यहाँबाट यो समाउने, यो समाउने।
युरिक एसिड औषधि खाएको
तपाईँको यहाँ त यता खटेर दुइटा आयो, हस्पिटल लगाए कुँजो हुन्थ्यो गुरु महाराज। मेरो छोरो यहाँ आएर बस्यो,
रुन लागेको हो कि आमा? पठैबाट कुजो हुन्थ्यो छोरा, आज छोराले यसरी हिँड्न पाउने थिएन।
कुँजो हुन्थ्यो थिएन।
धेरै माया गर्नुहुन्छ
कान्छो छोरो
पठैबाट। आमा बाउको माया कति है छोराछोरीलाई
होइन, खुट्टाले समस्या मात्रै होइन हजुर, यस्तो अनारीमा पनि समस्या थियो क्या, त्यो त्यत्तिकै ऊ भयो।
पठैबाट। यो आमाको धर्म, आमाले यो आश्रममा ल्याउनु भयो छोरालाई, आमाको समस्याको समाधान भयो।
हजुर भयो।
तपाईँको आँखाबाट आँसु आउन लाग्यो, छोरा पनि बिचरा हेर्न सकेन। कति माया गर्ने छोरा रहेछ नि त पठैबाट।
अनि हजुर
बुढेसकाल लाग्यो, छोराले कमाउला खुवाउने बेलामा छोरा बोकेर आउँदा यो आश्रममा कति दुःख लागेको थियो है?
होइन, खुट्टा त यति होला जस्तो लागेको थिएन गुरुमा।
लागेको थिएन। यो नसोचेको भयो,
हजुर भयो,
नसोचेको भए औषधि खाएपछि त झन् बढी
नसोचेको भयो।
नसोचेकै भयो।
दुख्ने,
औषधि खाएपछि दुख्थ्यो,
झन् झन् झन्
उसको दिदी बिरामी भएर हस्पिटल बसेर ऊ यो कोठा त्यो कोठा जान नसकेर उहीँ भर नभएर बसेको।
त्यही भर्ना भएर बसेको।
अहिले तपाईँको छोरा ठिक भयो।
ठिक,
प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मलाई खुट्टा तान्ने धेरै छ, तिनीहरूलाई के भन्नुहुन्छ?
अब त्यो खुट्टा तानेर केही हुँदैन हजुर, उनीहरू पाखा लाग्छन्, आफू सतमा बसेपछि भगवान्ले पुर्याउनुहुन्छ,
त्यो अबुल
साथ दिन्छन्।
साथ दिनुहुन्छ।
आज छोरा हिँड्यो, वाउ, खुसी हुनुहुन्छ।
हिँड्यो, खुसी छु म।
के गर्नुहुन्छ तपाईँ अहिले काम?
म त्यही रेल स्टेसनमा जग्गाहरू गर्ने
अनि तपाईँको खुट्टा नचल्दाखेरि जिन्दगी मेरो गयो जस्तो लागेको थियो,
लागेको थियो त। मोटरसाइकल पनि मैले नचढ्ने रहेछ, म के पनि नसक्ने भएको थिइनँ, अरूको सानो बस्न नसक्ने भएको थिएँ।
मोटरसाइकलै नचल।
भनेपछि तपाईँको जिन्दगी मेरो यति रहेछ जिउनु, अब योभन्दा मेरो जिन्दगी छैन भन्न ठान्नु भएको थियो। त्यो कोठामा थन्किएर बस्दा पल्लो घरमा ओल्लो फाटबाट पल्लो फाट जान नसक्दाखेरि म कुचो भएँ जस्तो लाग्थ्यो।
लागेको थियो, लागेको थियो, लागेको
आज हिरो भएर हिँड्नु भएको छ। अब बाँच्यो, परात्मा जिन्दै हुनुहुँदो रहेछ।
थियो।
ईश्वर तपाईँको साथमा रहेछ आमा। तपाईँको यो तपाईँले गरेको कर्म, तपाईँले गरेको यो धर्मले पापले हराउँछ, पुण्यले पलाउँछ आमा। आमालाई एउटा कुरा भनौँ, तपाईँ 64 वर्षको आमा, प्रकाश भुजेल, तपाईँले म के भन्नु परे,
भन्नुहोस् न। हजुर, म त भगवानै मानेको छु, म तपाईँलाई भगवान मानेको छु। म हिँड्न सक्ने, म पुरै हो यो ह्याङ त्यो भुइँ के अरे त्यो समाएर हिँड्नेलाई के भन्छ, त्यो समाएर यसरी वाकर टेकेर म यहाँ आएको, हिँड्न सक्छु, यस्तो सोझो भएको छु।
त्यो व्हिलचेयर, अहिले त्यो बिना नि हिँड्न सक्नुहुन्छ। ल त एकचोटि उता गएर यता फर्केर आउनुहोस् त।
यता गएर यता फर्केर
ओहो, अब यता, ओहो, लड्न लड्न खोज्नु हुँदो रहेछ है।
लड्न खोज्छु अलिक।
ल अगाडि आउनुहोस् आमा, हिँड्नुहोस् त। अहिले व्हिलचेयर पर्दैन। ल हेर बुढी बाबु त, ल कठैबाट ल यता आउनु।
नारायण,
जय होस् भगवानको जय। कति वर्ष भयो आमा तपाईँ यहाँ आउनु भएको?
म पोहोर असारमा 1 वर्ष भएर यति आएँ, आज आएको छु।
आज पनि आउनु भएको छ।
फेरि हजुरको सपनामा म अस्ति नै आएर हजुरसँग भेट्न भएर गएको, मैले त हजुर बसे आश्रम पत्ता लगाउन सकिनँ, म धेरै दुखित भएर फर्केको थिएँ।
अह, त्यस्तो। ल बस्नुहोस्, अब म हेर्छु है।
अनिखेरि म अहिले मलाई यति बेला चाहिँ म यति बेला चाहिँ छु, जति म काम जे गर्न सुरु गर्छु भन्छु त्यो मेरो भङ्ग हुन्छ।
ल बस्नुहोस्।
अनि जान
बुढीमाउ अब के काम गर्नु बुढेसकालमा, बस्ने चुप लाएर छोरा नातिले दिइहाल्छ नि खाना,
कहाँ हुन्छ,
अझै काम गरेर खान्छु भन्ने जोस छ।
आफ्नो हातगोडी चलुन्जेली कसैको आशा गर्नु नपरो।
ओहो, ल बस्नुहोस्, तपाईँ जस्तो आमाको आमा हो त। ल जय शम्भु। कठै पर नारायण जय शम्भु।
नारायण नारायण नारायण
आमा नमस्ते, एकचोटि उठ्नु न आमा, उठ्नु न।
उठौँ। नारायण
नारायण हरिहरि। कति वर्ष हुनुभयो आमा?
60 र 4
कठैबाट स्याबास। तपाईँले नयाँ जिन्दगी पाउनुभयो, कसरी आमा?
पाएँ हजुरको तर्फबाट। हजुर मेरो लागि त भगवानै हुनुहुन्छ,
म प्रकाश भुजेल आमाको भगवान।
भगवान।
किन आमा?
मलाई यस्तो हिँड्न नसक्ने साह्रै एकदम कमजोरी थिएँ, मलाई ठाउँ ठाउँ हिँड्ने असारसम्म त मलाई केही भएन, म एकदम सन्तुष्ट पहिलेको जस्तो जीवनमा हिँड्न सक्ने भएँ। तर मलाई फेरि असारदेखि मलाई गाह्रो हुँदै हुँदै आएर फेरि हजुरसँग म यति भेट गर्न जे गर्छु भन्छु म, त्यो भङ्ग हुन्छ, त्यो पुरा हुन केही म 60 र 4 वर्षको भएँ।
फेरि च्याप्दै आयो। तपाईँ कति वर्ष हुनुभयो? 60 र 4, 64 वर्षको आमा।
हजुर आमा
कतिजनाले त भन्छ प्रकाश भुजेलले गरेको काम सफल हुँदैन भन्छ त, के हो?
होइन, त्यो सबै रद्द हो। किन तपाईँले राम्रो गर्नुहुन्छ भने नराम्रो त्यो अर्को दृष्टिले हेर्नुहुन्छ उहाँहरूले।
हो हो, तपाईँलाई भयो
मलाई भयो, मलाई म हजुरलाई उहाँ लाँदाखेरि पक्रेर लाँदाखेरि यहाँ आन्दोलन आएर म दिनभरि 5 बजीसम्म आन्दोलन बसेर उभिया त्यहाँ तल उसमा हुँदाखेरि हजुरलाई भेटाइन्छ भनेर कति हामी थियौँ, चिल्याएर बस्यौँ एकदमसँगले, सकि नसकी घाम पानी भोक प्यास नभने।
हो र?
तर के भन्नु, हजुरको दर्शन पाएन, हजुरको यो भगवान्हरूको दर्शन पनि पाइएन।
अहिले तपाईँ आउनु भएको छ आमा, तपाईँ आज
म प्रफुल्ल छु, हजुर देख्ने भएको छु, सक्ने भएको छु, तगडा छु।
हिँड्न सक्नु भएको छ, बोल्न सक्नु भएको छ, तगडा छ।
मतलब मलाई बेला बेलामा अहिले चाहिँ के छ मलाई प्रब्लम भन्नुहुन्छ नि, म जे काम आँट्छु नि त्यो काम भङ्ग हुन्छ। अनि जोसित म बोल्छु नि
तपाईँको छोरा छोरीले बुहारीले हेर्दैछ, के भन्नुहुन्छ?
उहाँहरूले भन्नुहुन्छ अब मैले बोलेको कुरो अलि नराम्रो कुरा सोच्नुहुन्छ, सब रद्द जस्तो गर्नुहुन्छ, अर्थ त सबै थोक राम्रै छ।
अहिले छोराहरूले बधाई दिएन यहाँ आएर ठिक भएको भनेर?
अब उहाँहरूलाई त अब के भएको छ मनमा, मलाई चाहिँ खुसियाली छु।
खुसियाली छ।
मलाई
एकचोटि ताली बजाउनु त। आमा कति वर्ष हुनुभयो?
84।
84
84 वर्षमा प्रकाश भुजेल कहाँ आएर कान सुन्यो,
सुन्यो
दुइटै सुन्यो।
सुन्यो।
ऊ टाढाबाट बोलाउनु त, अलि पर गएर बोलाउनु आमालाई। ल
माइजू हजुर, आरामै।
आराम हुनुहुन्छ?
ल ताली बजाउनु त। ल सुन्यो, चमत्कार भयो। अलि परबाट बोलाउनु, ऊ परबाट बोलाउनु। ल अझै पर जानु, तपाईँ अझै उता जानु न, अझै उता जानु, अझै उता जानु।
अझै यता, अझै यता हेर्नु त
तपाईँ यतै फर्केर बस्नु, यतै फर्किनु। बोलेपछि मात्र उता हेर्नु ल।
माइजू, सुन्नुभयो?
हजुर हजुर, सुने।
कहाँ आउनुभयो तपाईँ आज? प्रकाश भुजेलको आश्रममा।
सुन्यो, सुन्यो हो नि?
सुन्नुभयो?
सुने
फेरि ताली बजाउ सबैले एकचोटि। 84 वर्षमा कान सुन्यो, अचम्मै भयो होला।
सुने
ल
यो पनि ज्वाइँको माध्यमबाट अथवा ज्वाइँको।
तपाईँको ज्वाइँले गरेर आज कान सुन्यो।
सुने।
ल जानुस्, उठ्नुस्। ल बुढी आमा, ल जानुस्, ल जय होस्। ल ल कठैबर कति आमा त हाँस्नु भयो नि।
बधाई।
ल ल ल ल अलि पर जानु त, म बोलाउँछु है। तपाईँको नाम के हो रे? खोइ त अलिकति खोइ
नाम भनिदिनु, नाम भनिदिनु, नाम।
नाम।
चन्द्रकला।
म बोलाउँछु, तपाईँ सुन्छ कि सुन्दैन? अलि पर जानु त। कलियुग हो, कसैले पनि सहयोग गर्दैनन्। यहाँ त हेर्नुहोस्, यहाँ त भगवान रूपी देवी देवताहरू आछन्। तपाईँलाई यो 15,000 15,500 भनेको कुनै गरिबको घरमा 10वटा दसैँ 15वटा दसैँ जाने पैसा हो। तपाईँले हामीलाई अपेक्षा गर्नुभयो, तपाईँलाई हामीले सहयोग यति गर्न सक्यौँ, अझै पनि आउने दिनहरूमा सहयोग गर्छौँ। तपाईँको यो खुट्टाको उपचार तपाईँ पिसो हुन्छ, चाँडै निको हुन्छ, जाँड रक्सी यो पैसाले नखानुहोस् है। ल नमस्कार। यसमा 15,000को उ गरेर राखिदिनुहोस्, दिएको भनेर सिफारिस।